नमस्कार।
नमस्कार, म विकास थपलिया
र म सबिना कोइराला।
यो इस्यु अफ the day हो र सन्दर्भमा छौँ प्रेम दिवसको।
र 14 फेब्रुअरी भ्यालेन्टाइन डेका उपलक्ष्यमा आज हामी उपस्थित भएका छौँ इस्यु अफ the डेमा। यो प्रेम दिवसलाई मनाउने प्रयासमा छौँ। नेपाली साहित्यका, नेपाली समाजका मूर्धन्य व्यक्तित्वहरू आज सामु उपस्थित हुनुहुन्छ। उहाँहरूका भावहरू, उहाँहरूका भावनाहरू, उहाँका प्रेमिला आवाजहरू आज हामी यो कार्यक्रममा सुन्ने सुनाउने प्रयासमा छौँ। सबैभन्दा पहिला हामी कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ।
दर्शकहरू, हाम्रो साथमा हुनुहुन्छ 11 जना वरिष्ठ नेपाली साहित्यका वरिष्ठ मूर्धन्य प्रसिद्ध कवि कवयित्रीहरू र सँगै हामी छौँ र तपाईँहरू दर्शकहरू हुनुहुन्छ।
र कार्यक्रमलाई हामी सुरु गर्छौँ। प्रेमको परिभाषा हामीले यहाँ उपस्थित हुनुभएका महानुभावका अगाडि प्रेमको परिभाषा दिन खोज्यौँ भने अवश्य पनि त्यो पर्याप्त नहोला। प्रेम दुई आत्माबीचको मिलन, प्रेम सुमधुर एउटा भावनात्मक आभास हो र यी परिभाषाहरू, यस्तै आवाजहरू आज हामी सुन्नेछौँ, सुनाउने प्रयासमा छौँ। अब कार्यक्रम हामी अगाडि पनि बढाउँछौँ, निम्त्याउन चाहन्छौँ यी यस्तै आवाजका साथमा प्रेमिल भावहरू व्यक्त गर्नका लागि सबैभन्दा सुरुवातमा हामी निम्त्याउन चाहन्छौँ मुक्त सिर्जनाकी विशिष्ट सर्जक, पछिल्लो समय कथा समेत लेख्नुमा व्यस्त हुनुहुन्छ। हामी निम्त्याउन चाहन्छौँ उषा शेरचनज्यूलाई।
प्रेम, प्रेममै हाँसु प्रेममै नाचुँ भन्छु म, प्रेममै हाँसु प्रेममै नाचुँ भन्छु म, प्रेममै डुबुँ प्रेममै उत्रौँ भन्छु म, सधैँ यसरी प्रेममय जिन्दगी भोग्दै प्रेममै बाँचुँ अनि प्रेममै मरौँ भन्छु म, प्रेममै बाँचुँ अनि प्रेममै मरौँ भन्छु। मेरो कविताको शीर्षक छ मसित प्रेम नगरे हुन्छ। तिम्रो सङ्कुचित आकाशभित्र मेरो प्रेमको विशालता अटाउन सकेन, तिम्रो मनको सङ्कुचित आकाशभित्र मेरो प्रेमको विशालता अटाउनै सकेन, तिम्रो अहङ्कारको क्षितिजभित्र मेरो प्रेमको लहरा फैलिनै सकेन। खिया लागेका तिम्रा सोचाइहरू प्रदूषित भएर जताततै ह्वास्स ह्वास्स गनाइरहन्छ। सुगा रटाइका तिम्रा पुनरा स्वरहरू काँडे झार भएर जताततै च्वास च्वास भिजाइरहन्छ। प्रेम खेल जस्तो लागे पनि यो कुनै खेल होइन, प्रेम बन्धन जस्तो लागे पनि यो कुनै बन्धन होइन। काँचो मासु कोपर्नेहरूले प्रेमको मर्म जानेका हुँदैनन्, सिनोमाथि झुम्मिनेहरूले प्रेमका अर्थ बुझेका हुँदैनन्। प्रेम पूजा हो, प्रेम आराधना हो, प्रेम आस्था हो, प्रेम विश्वास हो, प्रेम तपस्या हो, प्रेम बलिदान हो। प्रेममा निस्वार्थका अविरल धाराहरू बहिरहनुपर्छ, प्रेममा निश्चलताका अविराम खोलाहरू बगिरहनुपर्छ, प्रेममा सुन्दरताका तारहरू उठिरहनुपर्छ, प्रेममा समर्पणका अखण्ड ज्योतिहरू बलिरहनुपर्छ। प्रेम आकाश जस्तै विशाल हुन्छ, प्रेम क्षितिज जस्तै फैलिएको हुन्छ, प्रेम धरती जस्तै महान हुन्छ। प्रेममा किनबेचको सवालै हुँदैन, प्रेममा नाफा र घाटा पनि सोचिँदैन, प्रेममा मौकाको फाइदा कदापि उठाइँदैन। सही अर्थमा प्रेम अमृत हुन सक्छ, गलत अर्थमा प्रेम विष पनि हुन सक्छ। मेरो प्रेमलाई तिमीले गलत अर्थमा परिभाषित गर्न खोज्दैछौ भने, मेरो प्रेमलाई तिमीले मात्र सम्झौताको नाम दिन चाहन्छौ भने, भो अब तिमीले मसित प्रेम नगरे हुन्छ, भो अब तिमीले मसित प्रेम नगरे हुन्छ।
धन्यवाद उषा शेरचनलाई, प्रेमलाई निकै सुन्दर शब्दमा अभिव्यक्त गरेर जानुभयो र यो समय प्रेममय बन्दैछ र खास गरी प्रेम इस्वी सम्वत 350 पूर्व इटलीका एकजना शासक क्लाउडियसले आफ्ना सैनिकहरूलाई प्रेम गर्न नदिएर, विवाह गर्न नदिएर जुन एउटा अत्याचार गरेका थिए, त्यसको प्रतिरोध गरेका प्रेमका पुजारी भ्यालेन्टाइन, जसलाई मृत्युदण्ड दिइयो, त्यसको सम्झनामा आज असङ्ख्य प्रेमीहरू छन् र त्यही प्रेम र त्यही भ्यालेन्टाइनलाई आज सम्झँदै हामी प्रेम दिवस मनाउँदैछौँ र यो सन्दर्भ हामी जोडिरहेका छौँ। हाम्रो साथमा हुनुहुन्छ अर्की एक नेपाली निबन्ध र कवितामा सम्मानित नाम मोमिला। उहाँ एउटा साहित्यिक संस्था मार्फत विशिष्ट कर्म पनि गर्दै आउनुभएको छ। उहाँलाई डाक्न चाहन्छु।
जब मनको धुवाँ एक मुष्ट बादल बनेर टकराउँछ मेरो छातीमा, जब मनको धुवाँ एक मुष्ट बादल बनेर टकराउँछ मेरो छातीमा, म बर्सिन्छु आँखाबाट तरल तरल म बगिदिन्छु जीवनको सतहमा, फेरि पनि किन प्यासी नै छु। अभिवादन प्रेमको। कविताको शीर्षक उष्ण ऋतु, हावा महल र सङ्गीत। आजको साँझ हामी हावा महलमा भेट्नेछौँ। आजको साँझ हामी हावा महलमा भेट्नेछौँ। कैयौँ वर्षदेखि नबजेको हिमालको सङ्गीत लिएर आउनेछौँ। एक साँझ हाम्रो सङ्गीतको सुर ताल नै नमिलेर हामी बिछोडिएका थियौँ। एक साँझ हाम्रो सङ्गीतको सुर ताल नै नमिलेर हामी बिछोडिएका थियौँ। आज उही बिछोडको साँझ उस्तै गरी पर्खिरहेछ हावा महलमा हाम्रो मिलनका लागि। सम्झ, हाम्रो मिलन देहको नभएर सङ्गीतमय हुनेछ। जो हावा बहेर बहन्छ आँखामा रहन्न, महसुसमा हुन्छ अँगालोमा रहन्न, र झन्कारमा अरूले नसुनेरै हाम्रा तृष्णाले हृदयको सङ्गीत सुन्नेछन्। हाम्रो मिलनको सङ्गीत सुन्न सबैले झ्याल खुलै राख्नेछन्। हाम्रो अदृश्य उपस्थितिमा पर्दाहरू सङ्गीतमै लहराउनेछन्। हाम्रो अदृश्य उपस्थितिमा पर्दाहरू सङ्गीतमै लहराउनेछन्। नबजाएरै घण्टाहरू बज्नेछन्, बर्सातको धुन सुनिनेछन् र झन्कारमा अरूले नसुनेरै सबैले आआफ्नो हृदयको सङ्गीत सुन्नेछन्। उष्ण मौसम आएको छ, उष्ण मौसम आएको छ, सबैले झ्याल खुलै राख्नेछन्। आजको साँझ हावा भएर हामी हावा महलमा भेट्नेछौँ। आजको साँझ हावा भएर हामी हावा महलमा भेट्नेछौँ। कैयौँ वर्षदेखि नबजेको, कैयौँ वर्षदेखि नबजेको हिमालको सङ्गीत लिएर आउनेछौँ र झन्कारमा अरूले नसुनेरै सबैले आआफ्नो हृदयको सङ्गीत सुन्नेछन्। हाम्रो मिलन मौसम उष्ण ऋतु आएको छ, सबैले झ्याल खुलै राख्नेछन्। धन्यवाद।
धेरै धेरै धन्यवाद निबन्ध र कवितामा सम्मानित नाम मोमिलाका लागि। र हामी कार्यक्रममा छौँ। कार्यक्रममा यस्तै प्रेमका भावहरू प्रस्तुत गरिरहेका छौँ, प्रेमका आवाजहरू सुनिरहेका छौँ, प्रेमलाई व्याख्या गर्ने अनि प्रेमको बुझाइको गहिराईमा पुग्ने प्रयासमा छौँ। कार्यक्रम इस्यु अफ the डेमा छौँ। अब हामी यो क्रमलाई अगाडि बढाउँछौँ। निम्त्याउन चाहन्छौँ नेपाली उपन्यासको एउटा दरिलो नाम जो निबन्ध र कविता निकै शक्तिशाली लेख्नुहुन्छ। उहाँको उपस्थिति नै आजको यो कार्यक्रमको लागि निकै महत्त्वपूर्ण रूपमा हामीले लिएका छौँ, बुझेका छौँ। अनुपम रोशी।
जब अँध्यारो रात्रिबाट बिउझेर बिहान सूर्य उदायो, जब अँध्यारो रात्रिबाट बिउझेर बिहान सूर्य उदायो, तब अन्त्य भयो पीडाको कोलाहल, दुखाइको सिलसिला र रोकियो आँसुको नदी। किनकि तिमी आउँदै रहेछौ, किनकि तिमी आउँदै रहेछौ, तिमीसँगै आउँदै रहेछ शान्त शीतल र सुमधुर त्यो प्रेमको सौन्दर्य। तिमी आउँदै रहेछौ, तिमीसँगै आउँदै रहेछ शान्त शीतल र सुमधुर त्यो प्रेमको सौन्दर्य। आँखै अगाडि च्यातिएको समय जोडेर जब तिमी मुस्कुरायौ, आँखै अगाडि च्यातिएको समय जोडेर जब तिमी मुस्कुरायौ, मैले जिन्दगीका सारा थकान बिर्सिएँ। सायद तिमीसँगै थियो निकै पुरानो, सायद तिमीसँगै थियो निकै पुरानो अथवा युगौँदेखिको एउटा सिलसिला, या भनौँ इभ आदम, मुना मदन र लैला मजनुको जस्तो कुनै एक कहानी, मात्रै सुनामी जस्तो एउटा तरङ्ग आउन बाँकी, मात्रै सुनामी जस्तो एउटा तरङ्ग आउन बाँकी हो। जब आएर थामियो सुनामी, हो जब आएर थामियो सुनामी, देखेँ हिमाल जस्तो कञ्चन, सपना जस्तो सुन्दर र आकाश जस्तै फराकिलो तिम्रो हृदय। देखेँ सभ्यताकै सुन्दर पुरुष, लाग्यो नमेटिने अक्षरमा लेखिदिउँ सधैँ सधैँलाई त्यहाँ एउटा प्रेम कविता। लाग्यो नमेटिने अक्षरमा लेखिदिउँ सधैँ सधैँलाई त्यहाँ एउटा प्रेम कविता। धन्यवाद।
धन्यवाद अनुपम रोशी, जो नेपाली उपन्यासको एउटा एकदम मजबुत नाम हुनुहुन्छ। र प्रेम त्यति साँघुरो पनि नहोला, प्रेमको परिभाषा त्यति सङ्कुचित पनि नहोला कि एउटा प्रेमी प्रेमिका जो बैंसमा हुन्छन् उनीहरूलाई मात्र समेट्न सकोस्। प्रेमको परिभाषा त्यो पनि हुनसक्छ अथवा त्यति व्यापक पनि हुनसक्छ जो श्रीमान श्रीमती बिचमा होस्, आमा बाबुका बिचमा होस्, छोरा र अथवा सन्तान र बाबुआमा बिचमा होस् र मानव र जीवजन्तु बिचमा पनि होस्, त्यो वृक्षमा पनि होस्, यसरी समेट्न सकोस् यो प्रेम र यसको बुझाइ यस्तो होस्। र अब म जोड्न चाहन्छु नेपाली चलचित्र क्षेत्रमा स्थापित नाम, संसार क्षेत्रमा स्थापित नाम राजेन्द्र सलभ र उहाँले प्रेमलाई कसरी अर्थ्याउनुहुन्छ देखाउन चाहन्छु।
सबैमा प्रेमिल अभिवादन। मैले पढ्ने कविताको शीर्षक छ, होइन म मात्र मात्तिएको हो कि तिमी मुस्कुराउँछौ र उज्यालो छरिन्छ चारैतिर। तिम्रो उदासीले अँध्यारोमा चोपिन्छ जीवन। होइन मायामा यस्तै हुन्छ कि म तिम्रो प्रतिछाया भएको। सधैँ केही नयाँ हुन्छ तिमीसँग र माया झन झन गाढा हुन्छ। पुराना कुराहरू पनि यादमा ताजा हुन्छन्। फेरि नयाँ सपनाहरू बुन्न थाल्छु म। जति पियो त्यति त्यति बढ्ने प्यास रहेछ तिम्रो माया। होइन माया यसै नयाँ हुँदै जान्छ कि तिमी कुनै रसायन मिसाउँछौ त्यसमा। तिमी उठाउँछौ भन्ने जानेर होला घरिघरि लड्न मन लाग्छ। तिमी फकाउँछौ भन्ने विश्वासले होला घरिघरि ठुस्किन पनि मन लाग्छ। छुट्टिन पाएको हुन्न भेट्ने हतार हुन थाल्छ। होइन म मात्र व्याकुल भएको हो कि सबैलाई यस्तै हतार हुन्छ मायामा। जस्तै गल्ती गरे पनि गल्ती गरे जस्तै लाग्दैन। भोक प्यास पीर सुर्ता केही पनि लाग्दैन। ससाना कुरा पनि भनु भनु लाग्छ। तारिफ गर्न र सुन्न मन लाग्छ। सबै काम कुरा बिर्सेर माया, सबै काम कुरा बिर्सेर माया मात्र गरिरहन मन लाग्छ। होइन म मात्र मात्तिएको हो कि सबै यसरी नै मात्तिन्छन् मायामा। धन्यवाद।
होइन, म मात्र मात्तिएको हो कि। राजेन्द्र सलभज्यूलाई धेरै धेरै आभार, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी निम्त्याउन चाहन्छौँ नेपाली कथा र कवितामा सक्रिय स्रष्टा सञ्चारकर्मी मणि लोहनीज्यूलाई।
मैले वाचन गर्ने कविताको नाम सम्यक साक्षी। बन्द ढोकाको सम्यक साक्षी जस्तो, बन्द ढोकाको सम्यक साक्षी जस्तो तिमीले ओढिरहेको पछ्यौरीसँग डर लाग्छ मलाई। बन्द ढोकाको सम्यक साक्षी जस्तो तिमीले ओढिरहेको पछ्यौरीसँग डर लाग्छ मलाई। छोपेर जिन्दगीका रहरहरू त्यही पछ्यौरीले पुछेको हुनुपर्छ। नदी जस्तै बगेका आँसुहरू तिमीले पक्कै पनि छेद विच्छेद भएको थियो समय। हिँडिरहेको बाटोमा भोटे ताल्चा लगाउँदा तिमीले सपनासँगै बगेका थिए आलो रगत सडकमा र छरिएको थियो वर्तमान आँखाको गहिरो उदासी। त्यही पछ्यौरीमा लुकेको हुनुपर्छ बन्द ढोकाका खापाहरू खुल्छन् बन्द हुन्छन्, बन्द हुन्छन् खुल्छन्, या हावाको झोक्काले हल्लिरहन्छ तिम्रो पछ्यौरी। बज्दा बज्दैको घण्टाको सुमधुर ध्वनि किन रोकिएको त्यस्तरी? बज्दा बज्दैको घण्टाको सुमधुर ध्वनि किन रोकिएको त्यस्तरी? कसले छाडेर हिँड्यो फुक्दा फुक्दैको बाँसुरी बीच सडकमा? सितारमा नाचिरहेका सुकुमार औँलाहरू कहाँ हराए, कहाँ हरायो बेमौसमे झरीको परवाह नगरी प्रेमालापमा लिप्त भँगेराको जोडी। होइन भन्दिन, होइन भन्दिन, तिमीलाई देखेर रोकिएको आँखा अझै तिमीलाई खोजिरहेछ। म एकचोटि फेरि घण्टाको सुमधुर ध्वनि सुन्न चाहन्छु, सुन्न चाहन्छु सितार र बाँसुरीको धुन, भेट्न चाहन्छु भँगेराको जोडी। फुकाल वर्तमान अल्झेको अहमको यो पछ्यौरी, फुकाल वर्तमान अल्झेको अहमको यो पछ्यौरी, म तिमीमा भएर अनन्तसम्म पुग्न चाहन्छु। धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो मणि लोहनी, जो न्युज 24मा हाम्रा सहकर्मी पनि हुनुहुन्छ र उहाँले न्युज रुममा पनि हामीलाई माया गर्न सिकाउनुहुन्छ, प्रेम गर्न सिकाउनुहुन्छ र न्युजमा पनि माया गर्न सिकाउनुहुन्छ कि त्यो न्युजले समाजमा द्वेष नफैलाओस्, त्यसले हिंसा नफैलाओस् र मानव मानवका बिचमा, हामी एक आपसका बिचमा त्यसले नराम्रो अथवा विसङ्गति नफैलाओस् समाजमा र समाज प्रेम एक आपसमा सद्भाव फैलाओस्, यस्ता न्युजहरू दिनुपर्छ भनेर हामीलाई सिकाउनुहुन्छ। र अब म जोड्न चाहन्छु भोजराज नेउपाने, जो कविता क्षेत्रमा एकदम क्रियाशील नाम हुनुहुन्छ र उहाँको प्रेमप्रति हेर्ने दृष्टिकोण आफ्नै छ र कस्तो छ त्यस्तो दृष्टिकोण राख्न चाहन्छु, उहाँलाई प्रस्तुत गर्न चाहन्छु।
अर्ग्यानिक प्रेम। तिनै थिए धरतीका उज्याला दिनहरू। बिहानीको शीतल स्पर्शमा नागले डुबुल्की मार्ने कुवा र पँधेराहरूमा गुनगुनाउँदै बैसालु गीत उभिन्थ्यौ तिमी। थिएनन् कुनै कस्मेटिक्स, क्रिम, पर्फ्युम, आइस्याडो वा अरू केही। कोरीबाटी गरेर चिटिक्क चुल्ठोमा सिउरिन्थ्यौ गुलाबको थुङ्गा। बास्नादार कुनै ब्रान्डेड पर्फ्युमभन्दा मोहक थियो तिम्रो सुगन्ध। कहिले पुतलीको खेलमा, कहिले कबड्डी र लुकामारी खेल्दै उन्मुक्त हाँस्दथ्यौ। थिएनन् कुनै डिजिटल गेम, थिएनन् कुनै कार्टुन मुभी। पिपिरीका पातहरू बेर्दै बजाउँदै एउटा धुन बेहुला र बेहुलीको भेषमा रूपान्तरित भइरहेका हुन्थ्यौँ हामी। त्यति बेलै सजिएको थियो तिम्रो दुलही रूप मनभित्र। वर्षौँपछि सम्झन्छु कति धेरै फेरिएको छ हाम्रो गाउँ। कुनै एक छेउमा पनि छैनन् बाँकी हाम्रा स्मृतिहरू। ए सानो सम्झन्छौ, तिमी छौ, म छु, तर कहाँ छाडी आएछौँ हाम्रो त्यो अर्ग्यानिक प्रेम। धन्यवाद।
अर्ग्यानिक प्रेम, हिजो र आजका बीचमा प्रेममा आएका परिवर्तनहरू, प्रेम गर्ने तरिकामा आएका परिवर्तनहरू। धेरै धेरै धन्यवाद भोजराज नेउपानेज्यूलाई। अब निम्त्याउन चाहन्छु कविता र गजलमा सक्रिय पछिल्लो पुस्ताको चर्चित नाम बाबु त्रिपाठीज्यूलाई।
मैले वाचन गर्ने कविताको शीर्षक हो उनीलाई। लाने भए लैजाऊ पृथ्वी जस्तै घुमिरहने मेरो मन। लाने भए लैजाऊ पृथ्वी जस्तै घुमिरहने मेरो मन। हत्केलाहरू छोडेर औँलाहरू लैजाऊ, आँखाहरू छाडेर नानीहरू लैजाऊ। छाडिदेऊ मुस्कानहरू ओठ लैजाऊ, छाडिदेऊ मुस्कानहरू ओठ लैजाऊ, लैजाऊ खुसीहरू पीडा म राखुला। लाने भए लैजाऊ पृथ्वी जस्तै घुमिरहने मेरो मन। यादहरू कन्दरामा तस्बिर बनेर बसेका छन्, जे चाहिन्छ त्यही लैजाऊ। यादहरू कन्दरामा तस्बिर बनेर बसेका छन्, जे चाहिन्छ त्यही लैजाऊ। मुटु धड्किरहनु छ, मुटु धड्किरहन्छ, के चाहिन्छ त्यही लैजाऊ। भोक खप्न सकिन्छ, खपेको पनि छु। निन्द्रा खप्न सकिन्छ, खपेको पनि छु। सपना देखिरहने मेरा बानीहरू छन्, सपना छाडेर बानीहरू लैजाऊ। सपना देखिरहने मेरा बानीहरू छन्, सपना छाडेर बानीहरू लैजाऊ। लाने भए लैजाऊ पृथ्वी जस्तै घुमिरहने मेरो मन। हिँड्नु त छँदैछ, दुईटा पाउ छन् दुईटै लैजाऊ। हिँड्नु त छँदैछ, दुईटा पाउ छन् दुईटै लैजाऊ। मेरो जिन्दगीभरिका कमाई केही कविताहरू छन् लैजाऊ। मैले तिमीलाई मरुभूमि भनेको हुँ, मरुभूमि जसलाई फुल मन पर्दैन। मैले तिमीलाई मरुभूमि भनेको हुँ, मरुभूमि जसलाई फुल मन पर्दैन। बसन्त आउनु अघि लैजाऊ शिशिरले नाङ्गो पारेको म भित्रको मेरो देश, बदलामा अलिकति मलाई देऊ देशभक्ति। धन्यवाद।
धन्यवाद बाबु त्रिपाठी। र दर्शकहरू, मेरा केही त्यस्ता साथीहरू छन् जो यो भ्यालेन्टाइन डे स्पेसल अर्थात् प्रेम दिवसको अवसर पारेर बजारमा महँगा उपहार खोज्न निस्किरहेका थिए र केही अरू त्यस्ता साथीहरू छन् जो गुगलमा सुन्दर शब्दहरू प्रेमिकालाई प्रेमीलाई बोल्नको लागि, उनीहरू सामु प्रेजेन्ट हुनको लागि त्यस्ता शब्दहरू खोजिरहेका थिए। र मैले त्यस्ता केही साथीहरू पनि देखेँ, भेटेँ र कुरा भयो कि उनीहरू भन्छन् वर्षभरि सताएर, आफ्ना प्रेमी प्रेमिकालाई सताएर, आफ्ना बुवा आमालाई सताएर, श्रीमान श्रीमतीलाई सताएर यो विशेष अवसरमा कुनै महँगो उपहार वा कुनै मिठा शब्द होइन, आज बाचा गर्नुपर्छ कि यो वर्षभरि म प्रेम गर्छु, निस्वार्थ प्रेम गर्छु, विशुद्ध प्रेम गर्छु। र अब म जोड्न चाहन्छु ठाकुर बेलबासे, जो साहित्यिक क्षेत्रमा एउटा प्रसिद्ध नाम हुनुहुन्छ, कवितामा प्रसिद्ध तथा प्रसिद्ध सञ्चारकर्मी पनि हुनुहुन्छ।
एउटा प्रेमको लय भङ्ग। गुलाबका पत्र पत्रमा मेरा आँखा, ओठ, मन, स्पर्श अनि मेरो मुटु राखेर तिमीलाई समर्पण गर्दै भनेको थिएँ, जतनले तिम्रो मुटुमा राख्यौ भने म कहिल्यै ओइलाउने छैन। त्यसबेला तिमी मुस्कुरायौ मात्र, मैले तिम्रो त्यही मुस्कानको संसार ढाक्ने आकाश बनाएर जुन बनी उदाउने प्रयास गरिरहेँ। वर्षहरू बुढा हुँदै गए, मैले टिपेको गुलाबको बोट पनि सुक्दै गयो। मेलबक्स या एक्लिँदै गएको पत्र मञ्जुसामा तिम्रो कुनै सुगन्ध आएन। तिम्रो मुस्कानको स्मृति दम्सले म बिस्तारै पिलो बन्दै गएँ। न तिम्रो ठेगाना पत्तो पाउन सकेँ, न अर्को कुनै गुलाबको बोट नै भेट्न सकेँ। औँसीको अँध्यारोले ढाकेको एक साँझ अचानक मैले तिमीलाई दिएको त्यही गुलाबको फुल भेटेँ, जसबाट तिमीले मेरा दृष्टि सदाका लागि झिकेकी रहेछौ। मेरो ओठ आफैले राखिछौ, मेरो स्पर्श अनि मुटु पनि लगिछौ। सट्टामा गुलाबका पत्र पत्रमा तिम्रो अनुहार भरेर फ्याँकेकी रहेछौ। कहिल्यै नउग्रने आँखा, कहिल्यै नहाँस्ने ओठ अनि कहिल्यै नचल्ने मुटुले तिम्रो तस्बिर छोपेर म निधाउँछु अब चिर निद्रा, एउटा प्रेमको लय भङ्ग गर्दै। धन्यवाद।
मौसम नै प्रेमिल बन्दछ, प्रेमिल आवाजहरू, प्रेमिल भावहरू प्रस्तुत भइरहेका छन्। यो क्रमलाई फेरि पनि हामी जोड्छौँ। ठाकुर बेलवासीज्यूलाई धन्यवाद दिँदै निम्त्याउन चाहन्छौँ फुलमान बलज्यूलाई, पहिचानको मुद्दा उठाइरहेका एक सशक्त हस्ताक्षर जो पत्रकारिताका क्षेत्रमा पनि क्रियाशील हुनुहुन्छ, फुलमान बलज्यू।
एउटा मोडमा तिमीलाई भेटेपछि म अल्झिएँ बादल जस्तो तिम्रो केश राशिमा, गाजलु आँखा अनि गुलाबी ओठमा। एउटा मोडमा तिमीलाई भेटेपछि म अल्झिएँ बादल जस्तो तिम्रो केश राशिमा, गाजलु आँखा अनि गुलाबी ओठमा। जब तिम्रो घुम्रिएको नागबेली केश राशि हावामा फरफरायो सुस्तरी, एउटा सुनामी थामे मैले मनभित्र र जिन्दगीलाई नागबेली मोडहरूमा सम्झौता गरेँ। जब तिम्रो गाजलु आँखाभित्र छल्कियो जोबनको रहरलाग्दो पानी, एउटा बाढी थामे मैले मनभित्र र जिन्दगीलाई बैसालु भुमरीमा सम्झौता गरेँ। जब तिम्रो गुलाबी ओठबाट निस्कियो प्रेमको बाफिलो राप, एउटा हुन्डरी थामे मैले मनभित्र र जिन्दगीलाई बाफहरूको कुहिरोमा सम्झौता गरेँ। हो, एउटा मोडमा तिमीलाई भेटेपछि म अल्झिएँ बादल जस्तो तिम्रो केश राशिमा, गाजलु आँखा र गुलाबी ओठमा। हे उर्वशी, आज बल्ल बोध हुँदैछ जीवनका अनगिन्ती प्रश्नहरूको उत्तर खोज्न निस्केको मेरो लामो यात्रा त 10 वर्ष अघि तिमीलाई जुन मोडमा भेटेको थिएँ त्यहीँनिर टुङ्गिसकेको रहेछ। धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो फुलमान बल। र प्रेममा कति विविधता छ, प्रेममा कति बुझाइ छ। प्रेम त्यस्तो समुद्र पनि होइन जसको डुबाइमा जसमा डुब्न सकियोस् कि समुद्रमा पनि एउटा किनार हुन्छ, तर प्रेममा त्यस्तो किनार पनि हुँदैन भनिन्छ। र अब जोड्न चाहन्छु दिपेन्द्र दोङ, जो नेपाली फिल्मको क्षेत्रमा काम गरिरहेका एक सञ्चारकर्मी हुनुहुन्छ र त्यस्तो सञ्चारकर्मी जो न्युज 24सँग पनि आबद्ध हुनुहुन्छ।
मेरो कविताको शीर्षक छ प्रेमको भ्यालेन्टाइन बयान। हो, म घामलाई माया गर्छु, जुनलाई दिलमा सजाउँछु र तारासँग प्रेम गर्छु। हो, म घामलाई माया गर्छु, जुनलाई दिलमा सजाउँछु र तारासँग प्रेम गर्छु। तर शङ्का नगर, तर शङ्का नगर भन्छन् नि के जाति त्यो। हो, प्ले बोय भने म हुँदै होइन, किनकि म त प्रेम हुँ, सिर्फ प्रेम। प्रेम गर्दा गर्दै जन्मेको र प्रेम गर्नै बाँचेको। मसँगै हर बिहान उदाउँछिन् घाम। हो, मसँग हर बिहान उदाउँछिन् घाम, एउटा नयाँ दिनको सुन्दर उपहार मेरो सिरानीमै राखेर जान्छिन् र रात नपरुन्जेल मसँगै रहन्छिन्। मेरा हरेक सुखमा, मेरा हरेक दुःखमा साथ दिइरहन्छिन्। तर जसै साँझ पर्छ मेरी मनकी रानी जुनको हातमा मेरो हात सुम्पेर मधुर रात्रिको कामना गर्दै जान्छिन्। त्यसैले त म उनको समर्पणको श्रद्धा गर्छु र म घामलाई प्रेम गर्छु। अनि दिनभरिको थकानले थकित मेरो तन र मनलाई आफ्नो कोमल र शीतल स्पर्शले स्फूर्ति जगाउँदै मेरी मनकी रानी, मेरी प्यारी जुन आफ्नो मायालु आलिङ्गनमा मलाई बाँधिरहन्छिन्। स्वर्णिम बिहानीलाई जन्म दिने अभिलाषाले अभिसरत रहन्छिन् मसँगै हरेक रात र जन्माइदिन्छिन् मेरा खातिर, आफ्ना खातिर एउटा लोभलाग्दो नयाँ जोसिलो बिहानी। त्यसैले त म मेरी जुनलाई प्रेम गर्छु, स्नेह गर्छु। घाम र जुनभन्दा अलि फरक छिन् मेरी तारा। घाम र जुनभन्दा अलि फरक छिन् मेरी तारा, टाढा छिन् तर गाढा छिन्, तैपनि हरेक रात मेरै खातिर छाइरहन्छिन्। मेरो मनको आकाशभरि टिलपिल टिलपिल गरेरै भए पनि, टिलपिल टिलपिल गरेरै भए पनि मलाई सम्झाइरहन्छिन्। जिन्दगीको एउटा शाश्वत सत्य, हरेक दिनपछि रात पर्छ र हर रातसँगै एउटा उज्यालो दिन पनि आउँछ। धन्यवाद।
धन्यवाद दिपेन्द्र दोङ। र सबिना, तिमीले अहिलेसम्म प्रेम गरेका छौ छैनौ?
प्रेम बिना सायदै कोही जीवन्त रहन्छ होला। जीवनको अर्को परिभाषा नै प्रेमका रूपमा पनि बुझिन्छ, बुझाइन्छ। यो त आफ्नो बुझाइ हो र यी यस्ता भावहरू हामीले सुन्यौँ प्रेमका सम्बन्धमा र परिभाषा हामीले अहिले दिन खोज्यौँ भने त्यो अपूरणीय अथवा भनौँ त्यसको कहिले पनि पुरा नै हुनै सक्दैन ती कुराहरू। एउटा पहिलो पहिलो प्रयास छ, मौसम त्यस्तै भएका हिसाबले सुनाउँछु। पहिलो पहिलोका रूपमा नै लिइदिनु हुन पनि म आग्रह गर्छु। एउटा यस्तो भाव म लेख्न सकूँ, एउटा यस्तो भाव म रच्न सकूँ, जहाँ तिमीलाई नै अक्षरभरि छुन सकूँ, जहाँ तिमीलाई नै शब्दभरि पोख्न सकूँ, एउटा यस्तो भाव म लेख्न सकूँ। एउटा यस्तो खेल होस् जहाँ तिमी र म सहभागी, एउटा यस्तो खेल होस् जहाँ तिमी र म सहभागी, जित तिम्रो हुनेछ, खुसी हुनेछु म हारेरै पनि, मेरै हारमा पनि। एउटा यस्तो यात्रा जुन नटुङ्गोस् कहिल्यै, पाइला थाक्ने छैनन्, बस नहुन् कहिले एक्लै।
एउटा यस्तो जिन्दगी जहाँ यो विश्वास सधैँ बचाउन सकौँ, एउटा यस्तो जिन्दगी जहाँ यो विश्वास सधैँ बचाउन सकौँ, एउटा यस्तो जिन्दगी जहाँ यो साथ सधैँ निभाउन सकौँ, एउटा यस्तो भाव जहाँ तिमीलाई सधैँ छुन सकौँ, एउटा यस्तो भाव जहाँ तिमीलाई सधैँ लेख्न सकौँ। एउटा सानो प्रयास।
वाह वाह वाह। सबिनाले प्रेमलाई कसरी बुझेको रहेछ भन्ने त हामीले प्रश्न देख्यौँ दर्शकहरू। र जसरी न्युज पढ्दै गर्दा प्रोग्राम चलाइरहँदाखेरि प्रेमलाई सबिनाले देख्नुहुन्थ्यो र सबिनाको प्रेमप्रतिको बुझाइलाई पनि आज देख्नुभयो। र सबिना, आज म यो कार्यक्रममा प्रस्तुत गर्दै गर्दा यस अगाडि मलाई एकजना मेरा साथीले फेसबुकमा एउटा कविता पठाउनु भएको थियो र यो म यसलाई जोड्दै हामी कार्यक्रमलाई टुङ्ग्याउन चाहन्छु कि उहाँले लेख्दै हुनुहुन्थ्यो, मुटुभित्र तिम्रो नाम लेखाउँदैछु, मैले कति प्यार गर्छु देखाउँदैछु, भेटिन माध्यम प्रत्यक्ष देखाउन तिमीलाई, एक टुक्रा कागजसँगै कलम समाउँदैछु, आत्मनिर्णयको अधिकार छ तिमीलाई, गुलाबको फुलसँगै पत्र थमाउँदैछु। सायद यो कसैले लेख्नुभएको कविता थियो होला र उहाँले मलाई आज प्रेम दिवसको सन्दर्भ पारेर पठाउनु भयो र उहाँलाई पनि म यो कविता समर्पित गर्न चाहन्छु।
र कार्यक्रमको अन्तमा छौँ। अब हामी भने बिदा चाहन्छौँ। यहाँ उपस्थित हुनुभएका स्रष्टाहरू, हस्तीहरू, उषा शेरचनज्यू, मोमिलाज्यू, अनुपम रोशीज्यू, राजेन्द्र सलभज्यू, मणि लोहनीज्यू, भोजराज नेउपानेज्यू, बाबु त्रिपाठीज्यू, ठाकुर बेलवासीज्यू, फुलमान बलज्यू अनि दिपेन्द्र दोङज्यूमा धेरै धेरै धन्यवाद, धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। यो कार्यक्रमलाई सफल तुल्याइदिनु भयो, प्रेमिला आवाजहरू प्रस्तुत गरिदिनु भयो। कार्यक्रमको अन्तमा छौँ
पक्कै पनि। र दर्शकहरू कहिले पनि प्रेम गर्न नचुक्नुहोला र प्रेमलाई वितृष्णा अथवा प्रेमलाई घृणा नगर्नुहोला र प्रेम गरि नै रहनुहोला। इस अफ the day आजको प्रेम दिवस विशेष थियो र आजको यो विशेष प्रस्तुतिबाट हामी दुईजना, म विकास थपलिया, नमस्कार,
अनि म सबिना बिदा चाहन्छु। भन्न चाहन्छौँ तपाईँको यो दिन शुभ रहोस्, यस वर्षको यो भ्यालेन्टाइन डे शुभ रहोस्, शुभकामना दिन्छौँ।
नमस्ते।
नमस्कार।